हेलो नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ हामी पञ्चकोट जान्छौँ, पञ्चसम्मको भ्लग हुन्छ आज। यी केटाहरू नि आइसके, केटाहरू यहाँ भान्जा छन्। ल सो गाइज, म चाहिँ अलिकति माथि पुगेपछि गराउँछु ल। गाइज, म चाहिँ यहाँ पानी थाप्न आएको छु, पानी सिद्धै थियो अनि त्यही भएर पानी थाप्न लाग्यो। सोधेर थापेको पानी चाहिँ तल हेरेको मान्छे रहेन रहेछन्, त्यही भएर पानी थाप्न लाग्छु। पानी खानै पर्ने हुन्छ, यस्तो गर्मी छ गाइज। यहाँ चाहिँ पानी थापिरहेको छु मैले, पानी भरिदिन्छु। त्यही हो, बिस्तारै जानुपर्छ अब। पानी चाहिँ भरिसक्यो गाइज, हल्का मुख धोइदिन्छु ल। ठिक छ नि त। त्यही गाइज, पानी थापिसकेको छु मैले। धन्यवाद है आन्टी। ल पानी थाप ल, बिर्को राम्रोसँग ल है। कसले?
हजुरले पानी थापा लगाउनु।
ए होइन, पानी हाला भनेको मैले, थाहा होइन। सो त्यही हो गाइज, पानी चाहिँ थापेर हल्का पानी थापेर चाहिँ हिँड्न लागिसकेको छौँ। अब गाइज यहाँ चाहिँ उकालो छ, जङ्गल छ, हामी माथि गएर भेट्नुपर्छ ल। के के छौँ, बाटो यस्तो जङ्गलै जङ्गल छ, तर ठिकै छ। त्यही पनि हामी अब आइसक्न लाग्यो। अब चाहिँ हामी यो बुद्ध हिल हेरेर साइडबाट हेरेपछि देखिन्छ, साइडबाट बुद्ध हिल हेरेर अनि माथि कारीकोट गएर कारीकोटबाट टक्क तल गाउँहरूको भ्यू हेर्नुपर्छ। अनि त्यो गाउँको भ्यू गरेर सकेपछि अनि फेरि हामी उता पञ्चकोटतिर गएर सबको भ्यू अनि यताउति सब घुम्नुपर्छ। अनि त्यता त्यता घुमेर अनि कति बेला हुन्छ अनि घुमिसकेर खाजासाजा खाएर घर फर्किनु पर्ने हुन्छ। सो त्यही हो गाइज, यस्तो यस्तो छ बाटोमा। धेरै पछि आइयो आउनलाई, आउन त धेरैचोटि आइयो तर आज धेरै पछि आइयो। सो अब चाहिँ हामी यहाँ फोटोसोटो खिच्छौँ। फोटोसोटो खिचिसकेपछि साइडबाट बुद्ध हिल देखिन्छ। त्यही हो, आज चाहिँ आइसक्यौँ हामी, आइसक्यौँ माथि बाबु गरे के यताबाट छिटो हुन्छ के। सो त्यही गाइज, हाम्रो गाउँबाट चाहिँ पञ्चकोट नजिकै छ, छिटो छ। अलि बजारबाट चाहिँ त्यही हो, टाढै पर्छ। सो गाइज, यताको भ्यू देख्न सक्नुहुन्छ। आमामामा, कति कस्तो बबाल है भ्यू चाहिँ बबाल देखिरहेछ है। यता भन्छ। सो यता अस्मित, यता चाहिँ उसको भ्यू चाहिँ हामी यहीँबाट हो। ओइ फोटो खिचौँ न, मोबाइल ल्याउ न। सो गाइज हामी चाहिँ फोटो खिच्छौँ अब। त्यही हो गाइज, अब फोटो खिच्नुपर्ने हुन्छ। मोबाइल ल्याउ न, फोटो खिचौँ। लोसन मोबाइल लिएर फोटो खिचौँ। सो गाइज त्यही हो, फोटो खिच्नु पर्ने हुन्छ, अब फोटो खिच्नु पर्छ। सो गाइज यो चाहिँ अस्मित छ, यो अस्मित भ्लग। हामी चाहिँ भर्खरै स्टार्ट गरेको भ्लग चाहिँ अघिदेखि। ल अब फोटो खिच्नुपर्ने हुन्छ। ल त ओइ साता यो म फोटो खिच्छु। ल बस यसरी नै साता, ल यता आउन यता। हुन त गाइज अहिले फोटो खिचिसकेपछि भेटौँ ल। अब चाहिँ हामी माथि उहाँ माथि कारीकोट भन्ने ठाउँमा गएर यहाँ धेरै छ, यतातिर पञ्चकोटतिर जान्छौँ। अहिले चाहिँ जाने यता माथि, यता माथि जान्छौँ। अहिले चाहिँ हामी माथि जान्छौँ, पानी सानी खाएर उकालो लाग्दैछौँ। उकालो अनि फेरि डेन्जर उकालो छ गाइज। यता चाहिँ यी यसो हावा नि डेन्जर लागिरहेछ। आहा, कस्तो शीतल भइरहेको यार गर्मी भएको बेला। कहाँ आउनु साथी, कारीकोट हिँड्न लागेको हो। धौ भयो गाइज, के गर्नु, यस्तै छ, धौ भइहाल्यो। ए अस्मित चाहिँ यता छन्, म अगाडि। गाइज कस्तो अति बबाल भ्यू देख्न सक्नुहुन्छ है।
हेर्नु यस्तो बबाल देखिरह, हावा नि ओभरै लगाइरह गाइस, कस्तो स्टालो भएको सही हो। तर भिड चाहिँ ओभर छ साथीहरू, भिड चाहिँ ओभर हग्लो। चाहिँ अहिले चाहिँ सिधै माथि मन्दिरमा गएपछि भेट्छु ल। अस्मित र म चाहिँ अब यहाँदेखि हल्का थोरै छ, धेरै छैन। अस्मित र म चाहिँ दगुरेर को चाँडो फर्स्ट पुग्ने भनेर भ्लग गराउँदैछौँ, सबैजनाले हेरिदिनु होला।
भान्जा कुदिसके। सो केटा अब चाहिँ हामी यहाँ रेस खेल्दैछौँ।
1 2 3।
हेरौँ है।
सो गाइस म दगुरिरहेको छु,
ए केटा हो।
जित्ने चाहिँ मैले नै हो गाइस। म आइसकेँ मन्दिरमा, मेरो पछि पछि आइरह, जित्ने भनेकै मैले हो। यो त यो हट
केटा।
साइड।
बाबाले हुन्छ।
तर जित्नु चाहिँ म जित्दैछु गाइस।
अनि
कहाँ यस्तो भाराभुरीलाई म लागिसकेँ गाइस, आफ्नो तर्फबाट जित्ने मै हो। सो जितिसकेको छु मैले गाइस। फेरि आइसकेको छ। हजुरबाले त्यहाँ के लाउनु लाउनु भएको छ? केसको बिरुवा लाउनु लाउनुको? ए गुराँसको बिरुवा लाउनु लाउनु भयो रहेछ हजुरबाले चाहिँ। ए हजुरबाको घर चाहिँ यहीँ नजिक रहेछ। हामी चाहिँ हजुरबाले लाली गुराँसको बिरुवा लाउँदै हुनुहुँदो रहेछ। सो बाटो चाहिँ अति बबाल छ ल। सो गाइज छिरियो है त ल। सक्यौँ हामी चाहिँ, अब चाहिँ यता ढोक्नु पर्ने हुन्छ। सो यता चाहिँ हामी ढोक गरिसक्यौँ, हामी चाहिँ अब फेरि यता जानुपर्छ। यता भित्र चाहिँ यस्तो रहेछ गाइज। सो त्यही हो मन्दिर रहेछ, भित्र मन्दिर। पहिला पहिला खुल्ला हुन्थेन, अहिले चाहिँ खुल्ला रहेछ। र चाहिँ यस्तो रहेछ गाइज। सो त्यही हो मन्दिर रहेछ, भित्र मन्दिर। मन्दिर खोलेर हेरिसकेछौँ। सो त्यही हो, यस्तो अति बबाल है, हावा नि अति चलिरह, गर्मी नि त्यति भयो। यो त चाहिँ मन्दिर रहेछ। हाम्रो गाउँ चाहिँ निकै तल छ गाइज, हामी तल गएर भेट्नुपर्छ गाइज। त्यही हो, अहिलेलाई चाहिँ म बन्द गर्छु, कानमा फुल त लगाइदिइहालौँ है। जान लाथ्यौँ अनि हजुरबाले चाहिँ ढोका सोका खोलिदिन्छु र भित्रको हेरेर फोटोसोटो खिचा भन्नुभयो र अनि हामीले नि त्यही गरेर फोटोसोटो हानिसकेपछि अनि भेट्नुपर्छ ल। भ्लग गराउँछौँ, पञ्चकोट कति घुमेर अनि खाजासाजा खाएर अनि जानुपर्ने हुन्छ। छिटो जान्छौँ अब हामी तल सिधै पञ्चकोटमा गएर भेट्नुपर्छ ल। सो फ्याम हामी चाहिँ अहिले पञ्चकोट आइसक्यौँ। यी यता बागलुङ बजार देख्न सक्नुहुन्छ। सो यता रहेको छ बागलुङ, यी बागलुङ देख्न सक्नुहुन्छ। एकलौटा यहाँ बस्नुपर्ने हुन्छ। बबाल बस्न नि मजा आइरहेछ।
लाग्छ कि पक्का आउनुपर्छ।
छ नि त त्यसो भए बबाल है, यति बबाल यहाँ चाहिँ। यहाँ चाहिँ बस्यो हामी, अब टिको लगाउन जान्छौँ गाइस। यत्रो कालो छ, फङ्गाल्नु पर्ने हुन्छ र म फङ्गालेँ गाइस। बबाल देखिरहेको बबाल अति है, कोही छैन यहाँनिर, मान्छे छैनन्। सो गाइस टिको लगाउने भनेको बन्द रहेछ। ओए सो फोटो खिच्नुपर्ने हुन्छ क्या आइज। ओए मोबाइल लिएर यहाँ खिचौँ न, ओए फोटो ल्याउ न, ए मोबाइल ल्याउ न। सो गाइस यहाँ चाहिँ फोटो खिच्नुपर्ने हुन्छ, बब्बाल आउँछ होला यहाँ चाहिँ। ल फोटो हानिदिउँ न, के हो र। सो देख्न सक्नुहुन्छ भ्यू। अहिले चाहिँ यो बादलले गर्दा चाहिँ हिमाल देखिएको छैन, भान्जी बबाल देखिरहेको है, यस्तो दामी छ। सो त्यही नै हो। त्यहाँ पिङ खेल्नको लागि चाहिँ टिकट काट्नु पर्ने हुन्छ, तर टिकट हामी काटेर खेल्दैनौँ, त्यो पिङ खेलेर हुने केही होइन। तर त्यहाँ चाहिँ बस्नु हुँदो रहेछ, त्यहाँ पनि रहेछ। यहाँ चाहिँ अति बबाल है, कस्तो पानी है, पानी यस्तो छ, बवाल छ पानी त है।
पानी देख्न सक्नुहुन्छ। सो त्यही हो, हामी चाहिँ यता जान्छौँ। अब उता चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले, भगवान्को मूर्ति छ। सो अहिले चाहिँ घुम्न मजा आइरहेछ। सो यता पनि बबाल नै रहेछ। सो म यताबाट जान्छु, साथीहरू उताबाट आउँदैछन्। फ्यामिली हामी चाहिँ फोटोसोटो खिचेर चाहिँ भलिबल खेल्न उहाँ पुगेको एकचोटि, यो गिरनमा गएको, तर सफल हुन सकिएन। ठिकै छ, अब चटपट खानुपर्ने हुन्छ। ल आइज है, अब तल गएर सबैजना चटपट खानुपर्ने हुन्छ। चटपट खाइसकेपछि भ्लग त धेरै। सो गाइज हामी चाहिँ अहिले यहाँ खाजा खान लाग्यो। भान्जालाई अति भोक लागेछ अरे, अनि त्यही भएर चटपट खान लाग्यो। हामी चाहिँ अब चटपट खाइसकेपछि यता तल जाने बेला खाजा खाएर अब तल मन्दिरतिर जान लाग्यौँ। अब मन्दिरतिर गएर आएर देख्न सक्नुहुन्छ पञ्चकोट। फोटो खिच्ने हो यहाँ, अब चाहिँ फोटो खिच्छौँ। फोटो खिचेपछि तल गएर अहिले मन्दिरमा आइसक्यौँ। यहाँ चाहिँ फोटो चल्दैछ। फोटोसोटो खिचिसकेपछि फेरि अब भेट्छौँ। ल खिचिसकेर अब माथि जाँदैछौँ। अब माथि गएर फेरि तल गएर आउनुपर्ने हुन्छ। सो माथि नि बबालै छ, यता नि यस्तो बबाल छ, यता झन् बबालै छ। सो त्यही नै हो। पर्छ हल्का चिप्लेटी खेलिदिने। कस्तो मजा आइरहेको। यसले चाहिँ मेरो भिडियो गर्यो, ठिकै छ, केही छैन, भिडियो गर्नुपर्छ। अब गुफामा जाँदैछु, नचला क्या, गुफामा जाँदैछु। पूजा मन्दिर रहेको छ, भित्र चाहिँ ढोर लाउँदो रहेछ। यस्तो छ गाई। म चाहिँ अहिले भित्र जाँदैछु। कस्तो लाइटै बोलेन त यार। सो त्यही हो, भित्र चाहिँ अँधेरो रहेछ। यहाँ चाहिँ यो भगवान्को रहेको छ। म चाहिँ आइसकेछु। यता चाहिँ शिवजीको मूर्ति छ।
यहाँ हाम्रो बुढा हुनुहुन्छ,
शिवजीको खुट्टा छुनुपर्ने हुन्छ, ढोग्नुपर्ने हुन्छ।
बाघको मूर्ति
र यता चाहिँ यता बाघको मूर्ति रहेको छ। यहाँसम्म हो। अब चाहिँ लक्ष्मण ब्लक यता छन्, म यता छु।
सिद्धि हुनुहुन्छ,
बाँदर
छडै हिँडेको टिको ल,
सिद्धिले रक्षा गरून् भन्न चाहन्छु।
हल्का टिको लगाइदिन्छु आरामले।
भगवान्ले लगाइदिनु।
भिडियो सब्सक्राइब गरिदिनु होला।
ओहो, सो अलिअलि भए पनि रातो अबिर छैन यार। छड त टिको ल,
अगरबत्ती
छड नि छड पुग्छ।
पाक पुच्छरै टुटेछ यार त्यसको त।
भगवान्को मन्दिर आएर यस्तो यस्तो बोल्छ यो। भगवान् के नि अब मैले त लगाएँ टिको, यसलाई त
लगाइदेऊ नि त।
ल यही भगवान्को भयो नि लाउ टिको हो भयो ल।
ल ठिकै छ, लगाएर अब हामी चाहिँ बाहिर जानुपर्छ है त।
अब बाहिर गइयो, अब बाहिर एकछिन हावा खानुपर्ने हुन्छ। अनि सो त्यही हो, अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ, फेरि पनि खाजा खानुपर्ने हुन्छ।
यहाँबाट लाग्छौँ अनि खाजा खान्छौँ अनि त्यही हो, खाजा खाने ठाउँमा गएर भेट्नुपर्छ है त।
ल
त्यही हो।
खाजासाजा खाएर दाइसँग मिठो मिठो कुरा गरेर, दाइ चाहिँ अति बवाल हुनुहुँदो रहेछ। हामी अब घर जान्छौँ। अब 5 नि बजिसक्यो, अब घर जाने बेला भइसक्यो। अब घर गएर के नै गर्नु छ र, केही छैन, त्यही घर जानुपर्छ। अब चाहिँ छिटो जानुपर्छ, घरबाट नि फोन आइसक्यो। अब घर गएर त्यही हो गाइज। अब चाहिँ हामी अलिकति माथि गएर भेट्नुपर्छ, अनि त्यहाँदेखि फेरि स्टार्ट गर्छु म। अनि माथि अनि घर पुगिसकेपछि वा सायद बाटोमै इन्ड हुन्छ होला भ्लग। सो त्यही नै हो, हेरिराख्नु होला। सो गाइज हामी चाहिँ घुमेर आइयो, माथिबाट रमाइलो भयो, दाइसँग पनि भेटियो, दाइले चाहिँ मिठो कुरो गर्नुभयो, खाजासाजा खाइयो। खाजासाजा खाएर अब घरतिर जान लाग्यो। हल्का यता रोडबाट घुमेर आजको भ्लग यहीँ यतैतिर इन्ड हुन्छ। र मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। धन्यवाद।